हामी कहाँ विभिन्न कम्पनीका बाइक किनबेच गर्नुका साथै ग्यारेन्टीका साथ मर्मत गरिन्छ।
न्यू मनोकामना मोटरसाइकल किनबेच केन्द्र तथा वर्कसप, तुलसीपुर 6 दाङ, उच्च अदालतको अगाडि।
प्रोप्राइटर तिलक भण्डारी, मोबाइल 9843286988 र शिव भण्डारी, मोबाइल 9806261582।
अब खबरचौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ एकमत राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक, राप्ती पोस्ट राष्ट्रिय दैनिक र बुटौलबाट प्रकाशित हुने बुटौल टुडे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ एकमत राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
लमही नगरपालिका वडा नम्बर 4 अर्णहवाका टोल बहादुर कुमारले सधैँ जग्गाको लाल पूर्जाको खोजी गर्नुभयो। जीवनको अन्तिम घडीमा पनि उहाँलाई आफ्नै गाउँठाउँको चिन्ता थियो, तर उहाँ जीवितै छँदा जग्गाको पूर्जा आएन। बाजेको पालाबाट सुरु भएको जग्गाको लाल पूर्जा बनाउने प्रक्रिया सधैँ अधुरै रह्यो। अहिले नातिको पालामा आइपुगेपछि बल्ल जग्गाको लाल पूर्जा वितरण गर्ने प्रक्रिया सुरु भएको छ। जग्गाको नापी भए पनि पूर्जा बनेको थिएन। राष्ट्रिय भूमि आयोग दाङले अधुरा कामको फाइल खोलेपछि टोलबहादुर कुमालका नाति गंगा कुमालको नाममा पूर्जा बनाउने काम सुरु भएको छ। दाङ जिल्लामा कुमाल जस्ता 100 जनाको नाममा जग्गाको लाल पूर्जा बन्न थालेको छ, जसको नेतृत्व राष्ट्रिय भूमि आयोगले गरेको छ। विभिन्न चरणमा आयोगहरू बनेका थिए। ती आयोगहरूले निर्णय गरिसके, वितरण गर्न नसकेका जग्गा दिने गरी प्रक्रिया सबै पूरा गरेको तर निर्णय गर्न नभ्याएका, पूर्जा प्राप्त भएका तर नक्सा श्रेष्ठताको काम बाँकी रहेका, राजस्व तोकिएको तर राजस्व नबुझाएका वा आंशिक बुझाएका, तिरो नचलेका र स्थायी लाल पूर्जा प्राप्त गर्ने प्रक्रिया पूरा नगरेकाहरूको छानबिन गरेर जग्गाको लाल पूर्जा वितरण गर्न थालिएको छ। राष्ट्रिय भूमि आयोग जिल्लामा गठन हुन एक वर्ष नै ढिला भइसकेको थियो। हामी नेतृत्वमा आएपछि अधुरा काम पूरा गर्ने योजनाका साथ काम अगाडि बढाएका छौं, आयोगका जिल्ला सदस्य गोविन्द रेग्मीले भन्नुभयो। पत्रिकामा सूचना सार्वजनिक गरेर दाबी विरोधका लागि समय दिएका छौं। यो सकियो भने निर्णयको काम अघि बढ्छ। वर्षौंसम्म जग्गाको लाल पूर्जा विहीन भएका हातमा लाल पूर्जा भएर पनि काम नगरेकालाई अधिकार सम्पन्न बनाउने काम हुँदैछ। बाजेको पालामा नापी, नातिको पालामा पूर्जा शीर्षकको खबर नयाँ युगबोध राष्ट्रिय दैनिकमा दशरथ घिमिरेले लेख्नु भएको छ।
अझै पनि लालपूर्जाकै प्रसंग। घोराई उपमहानगरपालिका वडा नम्बर 16 को कपासे नेर साना झोपडी भएको एउटा बस्ती छ। सो बस्ती त्यहाँ बसेको 23 वर्ष बित्यो। त्यही बस्तीमा बस्नुहुन्छ साबी चौधरी। मुक्त कमैया रहनु भएकी साबीसँगै अरू थुप्रै कमैयालाई 23 वर्ष अघि साउनको झरीमा उद्धारपछि जिल्ला प्रशासन कार्यालयको जग्गामा बसालियो। हतारमा बसालिएका मुक्त कमैयाहरूपछि दीर्घकालीन रूपमा व्यवस्थापन गर्छौं भन्नेहरू खै कता हराए थाहा भएन, तर साबी जस्तै मुक्त कमैया शिविरमा बस्दै आएकाहरूको अवस्था हिजो जस्तो थियो आज पनि उस्तै छ, अलपत्र अवस्थामा रहेको छ। जिल्ला प्रशासनको जग्गामा बसेको 23 वर्ष बितेको छ। हिजो जस्तो अवस्थामा हामीलाई यहाँ छोडियो। हाम्रो नियति आज पनि उस्तै छ। हामीसँग बस्ने आफ्नो बास छैन। सरकारी जग्गामा बसेर कति दिन पुग्ला र सबिता साबीले भन्नुभयो। हामीलाई कहिले स्थायी रूपमा व्यवस्थापन गरिन्छ आशा गर्दा गर्दै यति वर्ष बित्यो। उति बेला हामीसँगै बसेकाहरू कोही को मृत्यु भइसक्यो। कमैया परिचय पत्र पनि छैन। समाजमा बस्न कठिन छ। सोसाइटी वेलफेयर एक्सन नेपाल स्वान र जिल्ला भूमि अधिकार मञ्च दाङको आयोजनामा घोराईमा भएको सरकारवाला निकायसँग आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी संवाद कार्यक्रममा साबीले मुक्त कमैया भएकै भरमा राज्यले प्रमाण बिना सेवा नदिँदा धेरै अवसरबाट वञ्चित हुनु परेको बताउनु भएको छ। स्वानका अध्यक्ष चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा राप्ती गाउँपालिका 1 लालमटियाको सुकुम्बासी टोल बस्दै आउनुभएका टेकबहादुर रावतले लामो समयदेखि आफूहरू पनि समस्यामा रहेको बताउनु भएको छ। उहाँले आफ्नो समस्या धेरै रहे पनि अझै सुनवाई नभएको बताउनुभयो। उहाँका अनुसार जिल्लामा रहेका कमैयाहरूको अवस्था अझै पनि सुधार हुन सकेको छैन। जिल्लामा छुट कमैया 3629 जना रहेको र यसका बारेमा आयोगले सोच्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा घोराई 14 झिङ्गौराका प्रवीण दहित थारूले स्वर्गद्वारी गुठीको मोही जग्गा उपभोगमा समस्या भएको बताउनु भएको हो। अझै लालपूर्जाको पर्खाइमा मुक्त कमैया शीर्षकको खबर राप्ती पोस्ट राष्ट्रिय दैनिकमा छवि पुरीले लेख्नु भएको छ।
लुम्बिनी प्रदेश राजधानी घोषणा हुनु अघि गरिएको जग्गा रोक्का अझै फुकुवा नभएपछि दोस्रो चरणको आन्दोलनको घोषणा गरिएको छ। जग्गा फुकुवा संघर्ष समितिले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। जग्गा फुकुवा संघर्ष समितिका संयोजक तथा राप्ती उद्योग वाणिज्य संघका अध्यक्ष सुरज खड्काको संयोजकत्वमा राप्ती उद्योग वाणिज्य संघको सभा हलमा बुधबार बसेको बैठकले चरणबद्ध रूपमा आन्दोलन गर्ने घोषणा गरेको छ। जग्गा रोक्का हुँदा जनजीवन प्रभावित भएको भन्दै फुकुवाको माग हुँदै आएको छ। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट, निवर्तमान अध्यक्ष नुमानन्द सुवेदी, विभिन्न राजनीतिक दलका प्रतिनिधि, जनप्रतिनिधि तथा विभिन्न संघ संस्थाका प्रतिनिधिका साथै स्थानीय व्यवसायी एवं पत्रकारहरूको वृहत भेला मार्फत आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। तीन स्थानीय तहभित्र पर्ने 14वटा वडाको करिब 10,000 बिघा जग्गा रोक्का रहेको छ। यसअघि लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले भदौ 5 गते जग्गा फुकुवा हुने आश्वासन दिनुभएको थियो। तर 5 गतेसम्म पनि जग्गा फुकुवा नभएपछि संघर्ष समितिले आन्दोलनको घोषणा गरेको संघर्ष समितिका संयोजक सुरज खड्काले जानकारी दिनुभएको छ। जग्गा फुकुवाको माग गर्दै दोस्रो चरणको आन्दोलन सुरु शीर्षकको खबर नयाँ युगबोध राष्ट्रिय दैनिकमा प्रकाशित छ।
अब केही खुत्रुके पैसा शिक्षामा गरेको लगानीको प्रसंग। सामाजिक क्षेत्रमा आबद्ध महिलाहरूले स्थापना गरेको समाज कल्याण केन्द्र नेपाल दाङले सञ्चालन गरेको खुत्रुके अभियानमा जम्मा भएको रकम विपन्न तथा गरिब समुदायका बालबालिकाको शिक्षामा लगानी गरिएको छ। यो कार्यले बालबालिकालाई शिक्षा आर्जन गर्न सहज समेत भएको छ। संस्थाले खुत्रुके अभियान आफूहरूले उठाउने सहयोग तथा अन्य व्यक्तिबाट आउने सहयोगबाट संकलन भएको रकमले 10 जना बालबालिका पढ्दै गरेको केन्द्रका अध्यक्ष निर्मला गौतमले बताउनु भएको छ। 10 जना बालबालिकाहरूलाई अध्यापन गराउनका लागि मासिक करिब 1 लाख रकम खर्च हुने गरेको समेत केन्द्रले जनाएको हो। विगत 3 वर्ष पहिलेदेखि विद्यार्थीहरूलाई पढाउँदै आएको उहाँले बताउनुभयो। कक्षा 1 देखि 12 सम्म अध्यापन गराउने गरेको अध्यक्ष गौतमले बताउनुभयो। अहिले मावि झिङ्गनीमा 3 जना, मावि रचिनामा 4 जना, आधारभूत बेलघारीमा 1 जना, हापुर मावि निघुवारमा 2 जना बालबालिकाहरूलाई सहयोग गरेर पढाउने काम भएको उहाँले बताउनु भएको छ। विद्यार्थीहरूलाई विद्यालयको पोसाक, झोला, स्टेसनरी, परीक्षा शुल्क, भर्ना शुल्क, मासिक शुल्क सबै रकम केन्द्रले नै तिरिदिने गरेको छ। संस्थाले विद्यार्थीहरूलाई रकम नदिएर विद्यालयमा गएर रकम तिरिदिने र सामग्री किनेर दिने गरिएको छ, जसले रकम दुरुपयोग हुन नपाउने उहाँले बताउनु भएको छ। अहिले 10 जनालाई सहयोग गर्दै आएकोमा थप बालबालिकाहरूलाई सहयोग गर्ने सोच आफूहरूको रहेको उहाँले बताउनु भएको छ। खुत्रुकेको पैसा शिक्षामा शीर्षकको खबर गोरक्ष राष्ट्रिय दैनिकमा अमराज आचार्यले खबर लेख्नु भएको छ।
दाङमा पढ्दै कमाउँदै कार्यक्रम प्रभावकारी देखिएको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत सरकारले सञ्चालन गरेको पढ्दै कमाउँदै कार्यक्रम केही विद्यालयमा प्रभावकारी देखिएको हो। दाङको घोराई 10मा रहेको सिद्ध रत्ननाथ माध्यमिक विद्यालय नारायणपुरमा सञ्चालित यस कार्यक्रमले सिकेको सैद्धान्तिक ज्ञानलाई व्यवहारमा उतार्न सहज भएको विद्यालयका व्यवस्थापक युवराज बस्नेतले जानकारी दिनुभएको छ। विद्यालय भवनबाट 2 किलोमिटर टाढा रहेको 4 बिघा खेतमा खेती गरिएको छ। विद्यार्थी दिउँसो त्यही पुगेर बिरुवामा मल, पानी र गोडमेल गर्ने काम गर्दछन्। विद्यालयमा बिहान सिकेका कुरा दिउँसो खेतमा अभ्यास गर्न पाउँदा सिकाइ धेरै नै प्रभावकारी भएको विद्यार्थी सुजना शर्माले बताउनुभयो। खेतबारीमा आवश्यक पर्ने मल, बिउ, औजार आदिको व्यवस्था विद्यालयले नै गरेको छ। तरकारी बेचेर आएको मध्ये आधा रकम विद्यार्थीले विद्यालयलाई बुझाउँछन् भने आधा विद्यार्थीको खातामा जम्मा हुने गरेको छ। पढ्दै कमाउँदैको यो अवधारणाले विद्यार्थीलाई ज्ञान र सिप मात्र होइन, उद्यमशील र व्यावसायिक सोचको विकास गरी आत्मनिर्भर गराउन पनि सहयोग गरेको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
चालकको स्वास्थ्य परीक्षण अब यातायात व्यवस्था कार्यालयबाट नै हुने भएको छ। यातायात व्यवस्था कार्यालय तुलसीपुरले सवारी चालक अनुमति पत्र लिने सेवाग्राहीको समस्यालाई ध्यानमा राख्दै कार्यालयबाटै सर्वसुलभ मूल्यमा स्वास्थ्य सेवा दिने जनाएको छ। कार्यालयका प्रमुख रमेश गौतमले सूचना प्रकाशित गर्दै आजदेखि कार्यालयको 13 नम्बर कोठाबाट 38 रुपैयाँमै स्वास्थ्य परीक्षण सम्बन्धी सेवा दिने उल्लेख गर्नुभएको छ। उहाँले अब कार्यालयबाट सेवा उपलब्ध हुने भएपछि सेवाग्राहीलाई सेवा प्रक्रियामा थप सहजता आउने विश्वास व्यक्त गर्नुभएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
लुम्बिनी प्रदेशमा विद्युतीय बस र भ्यान प्रयोगविहीन बनेका छन्। 2 वर्ष अघि दाताको सहयोगमा ल्याइएका विद्युतीय बस र भ्यान अझैसम्म पनि सञ्चालनमा आउन सकेका छैनन्। लुम्बिनी आएका पर्यटकहरूलाई लुम्बिनी सर्किट अन्तर्गत घुमाउने उद्देश्यले ल्याएका वातावरण मैत्री बस अन्तिम समयमा यातायात व्यवस्था कार्यालयले प्रदेश मन्त्री परिषद निर्णय लत्याउँदै रोकेपछि अलपत्र जस्तै बनेका छन्। पर्यटन तथा संस्कृति मन्त्रालयबाट बस र भ्यानहरू लुम्बिनी विकास कोषको नाममा ल्याइएको थियो। कोषको सेतो प्लेटका गाडीले पर्यटक बोक्न नमिल्ने भएपछि रोकिएको लुम्बिनी विकास कोषले जनाएको छ। कोषका प्रमुख प्रशासकीय अधिकृत ज्ञानेन राईले पटक पटक संघीय सरकारका मन्त्रालयहरूमा पुग्दा प्रदेश सरकारबाट समेत निर्णय गराउँदा विद्युतीय बस चलाउने बाटो नखुलेको बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
तुलसीपुर 16 फचकलुवामा रहेको पिपल चौतारी कृषि सहकारी संस्थाले तुलसीपुरमा डेरी सञ्चालनमा ल्याएको छ। हिजो एक कार्यक्रमको आयोजना गरी डेरी सञ्चालनमा ल्याएको हो। उद्घाटन कार्यक्रममा तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काले सहकारीमा लगानी गर्न आग्रह गर्नुभएको छ। सबैको थोरै थोरै लगानीबाट भोलिका दिनमा धेरै बचत हुने भएकाले सहकारीमा बचत गर्ने बानी बसाउनु पर्नेमा उहाँले जोड दिनुभयो। संस्थाले सञ्चालन गरेको डेरीमा केही नागरिकले रोजगारी पाएकोमा उहाँले खुसी पनि व्यक्त गर्नुभएको छ। त्यस्तै मानपुर गाविसका पूर्व अध्यक्ष गोविन्द मजगुइयाले सहकारीले पौष्टिक प्रदान दिने खालको व्यवसाय गरेकोमा खुसी व्यक्त गर्नुभयो। सहकारीलाई भविष्यमा उत्कृष्ट बनाउनको लागि सबै सेयर सदस्य लाग्नुपर्नेमा जोड दिनुभयो। पिपल चौतारी कृषि सहकारी संस्थाका अध्यक्ष अमरबहादुर खड्काको अध्यक्षता तथा तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख खड्काको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। होमराज डाँगेको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण संस्थाका सचिव यज्ञमूर्ति गौतमले गर्नुभएको हो। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
पाइल्स, फिस्टुला एवं पेटका रोगीहरूका लागि खुसीको खबर।
तुलसीपुरको गलाइन उपमहानगरपालिका गेट अगाडि रहेको शीतल आयुर्वेद मेडिकलमा अब प्रत्येक दिन आयुर्वेदिक सर्जनद्वारा बिरामीको जाँच भइरहेको कुरा जानकारी गराउँदछौँ। यदि तपाईँहरूमा पनि मलद्वारमा मासु पलाउने, घाउ खटिरा आउने, दिशा गर्दा दुख्ने, पोल्ने, रगत देखिने, चिलाउने, दिशा रोक्न नसकिने जस्ता समस्या छन् भने तुरुन्त सम्पर्क गर्नुहोस्। साथै पेट सम्बन्धी सम्पूर्ण रोगहरू ग्यास्ट्रिक, वायु, कब्जियत, जन्डिस, अल्सर, मृगौलाको पत्थरी एवं पिसाब सम्बन्धी समस्याको हरेक दिन विशेषज्ञ डाक्टरद्वारा सफल उपचार गरिन्छ। बच्चाहरूको रोग प्रतिरोधात्मक क्षमता बढाउन एवं शारीरिक र मानसिक वृद्धिका लागि प्राचीन आयुर्वेदिक औषधि स्वर्णप्रास पनि उपलब्ध भएको कुरा जानकारी गराउँदछौँ।
शीतल आयु मेडिकल हल तथा शीतल आयुर्वेद क्लिनिक, उपमहानगरपालिका कार्यालयको गेट अगाडि, ग लाइन, तुलसीपुर दाङ। सम्पर्क मोबाइल 9840125090 र 98064 98066।
वाउ, क्या स्मार्ट! के को कमाल हो?
डायमन्डको।
क्या ह्यान्डसम के!
रिया, तिमी पनि यो सब डायमन्ड टेलरिङ सपको कमाल हो नि। तिमी राम्रो छैन भन्थ्यौ नि, हेर आजभोलि सबैको आँखा मैमा छ।
राम, मलाई पनि तेरो जस्तै सुट लगाउन मन छ। भन्न, डायमन्ड टेलरिङ सप कहाँनिर छ? म पनि त्यहीँ जान्छु।
कहाँ हुनु, तुलसीपुर 5 ख लाइनमा छ। अब सर्टिङ सुटिङ, कोट पाइन्ट, दौरा सुरुवाल, स्कुल तथा कलेजका ड्रेस, कुर्ती पाइजामा, बेहुला सेट आकर्षक डिजाइनमा सुपथ मूल्यमा सिलाइन्छ र कपडाहरू बिक्री पनि गरिन्छ। तँलाई पनि सिलाउन मन भए सिधै त्यहीँ जा। फोन नम्बर पनि टिपेर जा, 9861295502 र 9810972944। Proprietor Surendra Pariyar, diamond tailoring shop, Tulsipur 5 ख लाइन, दाङ।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। यही भदौ 3 गते घोराई उपमहानगरपालिका 17 का योगेश केसीको रा 6 प 8953 नम्बरको रातो कालो 220 सीसीको पल्सर मोटरसाइकल हरायो। भरतपुरको होटल अगाडि ह्यान्डल लक गरेर पार्किङमा राखेको उक्त मोटरसाइकल बिहान उठ्दा थिएन। साउन 14 गते पनि घोराई 15 लघुवित्त वित्तीय संस्था लिमिटेडको अगाडिबाट मोटरसाइकल हरायो। घोराई 15 का सबीर चौधरीको रा 5 प 8159 नम्बरको कालो रातो बजाज मोटरसाइकल फेला परेको रेकर्ड ट्राफिक प्रहरीसँग छैन। योगेश र सबीर जस्तै 13 जनाले आर्थिक वर्ष 2079-80 मा मोटरसाइकल हराएको भनी प्रहरीमा निवेदन दिएका छन्। परेका निवेदन अनुसार धेरै जसो घोराईबाट मोटरसाइकल हराएका छन्। जिल्ला प्रहरी कार्यालयमा परेका निवेदन अनुसार चालु आर्थिक वर्षमा 2 वटा र आर्थिक वर्ष 2079-80 मा घोराईबाट 9वटा मोटरसाइकल हराएका छन्। वडा प्रहरी कार्यालय लमहीमा 2, इपरका भालुबाङ र इपरका तुलसीपुरमा एक एकवटा मोटरसाइकल हराएको निवेदन परेको छ। हराएका मध्ये अधिकांश बजाज कम्पनीका मोटरसाइकल रहेका छन्। दाङमा चालु आर्थिक वर्षमा हराएका दुवै मोटरसाइकल बजाज कम्पनीका पल्सर छन् भने गत आर्थिक वर्षमा हराएका 13वटा मोटरसाइकल 8वटा बजाजकै रहेका छन्। भेटिँदैनन् हराएका मोटरसाइकल शीर्षकको खबर सन्तोष खनालले नयाँ युगबोध राष्ट्रिय दैनिकमा लेख्नु भएको छ।
3 वर्ष अघि सम्पन्न खानेपानी योजना बिग्रिएपछि सल्यान बनगाड कुपिण्डे नगरपालिका 1 का 60 भन्दा बढी घर परिवार नदीको दूषित पानी पिउन बाध्य छन्। बिग्रिएको खोला पानी खानेपानी योजना मर्मतमा स्थानीयहरूले श्रमदान र लगानी गर्न सकेका छैनन् भनी सम्बन्धित निकायको पनि ध्यान पुग्न सकेको छैन। उक्त वडा स्थित नाम्रावासीले भेरी नदीको दूषित पानी उपभोग गर्दै आएका छन्। स्थानीयहरूका अनुसार खानेपानीको लाइनबाट सिंचाई कुलो ल्याउँदा पाइप च्यापिएको, ठाउँ ठाउँमा पाइप फुटेको र केही ठाउँमा जाम लाग्दा विगत 3 महिनादेखि खानेपानी योजना अलपत्र परेको छ। कुनै निकायले 2 किलोमिटर खानेपानी पाइप उपलब्ध गराएमा पुनः खानेपानी योजना सञ्चालन गर्न सकिने स्थानीय उपभोक्ता मणिराम विकको भनाइरहेको छ। 6 किलोमिटर टाढा बनगाड कुपिण्डे नगरपालिका 3 को छिपछिपेदेखि नाम्रासम्म 3 वर्ष अघि खानेपानी योजना सञ्चालन गरिएको थियो। खानेपानी सिंचाई तथा ऊर्जा विकास कार्यालयको 45 लाख र 7 लाखको जनश्रमदान गरी जम्मा 52 लाखमा खानेपानी योजना सम्पन्न भएको थियो। 3 वर्ष नहुँदै योजना बिग्रिएपछि स्थानीय बासिन्दा पुनः भेरी नदीको पानी खान बाध्य भएका हुन्। भेरीको दूषित पानीले तिर्खा मेट्दै सल्यानी गाउँ शीर्षकको खबर बुटवल टुडे राष्ट्रिय दैनिकमा शङ्कर केसीले खबर लेख्नु भएको छ।
रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका 9 मा निर्माणाधीन अस्पतालको भवन भत्काइएको छ। नगर अस्पताल नजिकै रहेको अस्पतालको भवनमा गुणस्तरहीन काम भइरहेको पाइएपछि पालिकाबाट खटिएको अनुगमन टोलीले भवन भत्काएको हो। भवन निर्माणका लागि बनाइएको मापदण्ड ख्याल नगरी ठेकेदारले आफू खुसी गुणस्तरहीन भवन बनाएकोले अनुगमनका क्रममा भत्काइएको इन्जिनियर राजेश गौतमले जानकारी दिनुभएको छ। उहाँका अनुसार भवनको भित्री भागको भुइँमा गरिएको ढलान, भवनको गारो बाहिरपट्टि गरिएको प्लास्टर भत्काइएको हो। गलवा क्याराभान जेबी कन्स्ट्रक्सन प्रालीले 2078 सालमा 12 करोड 10 लाखमा 2 वर्षभित्र निर्माणको काम सक्ने गरी सम्झौता गरेको थियो। तर उक्त कम्पनीले प्राविधिक कारण देखाउँदै नगरपालिकाको कार्यपालिका बैठकले म्याद थप गरी 2081 असार मसान्तसम्म भवन निर्माण गर्न निर्देशन दिएको थियो। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
रुकुम पश्चिमको एक सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष पक्राउ परेका छन्। जिल्लाको 8 बिस्कुट नगरपालिका वडा नम्बर 2 पहाडा स्थित लालझाङ्गी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष 31 वर्षीय भद्रबहादुर थापालाई डिभिजन वन कार्यालय रुकुम पश्चिमले पक्राउ गरेको हो। सामुदायिक वनको आर्थिक रकम हिनामिना गरेको तथा प्रमाण नष्ट गरेको आरोपमा थापालाई पक्राउ गरिएको डिभिजन वन कार्यालय रुकुम पश्चिमका निमित्त डिभिजन प्रमुख शेरबहादुर परियारले बताउनु भएको छ। रेडियो समावेशी आवाजले खबर पठाएको छ।
जनमत, जनमत,
जनमत, जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न थियो, स्थानीय तहमा निर्माण गरिएको पाठ्यक्रम कस्तो पाउनु भएको छ या अध्ययन गर्न पाउनु भएको छैन भन्ने विषयमाथि टिप्पणी गर्दै मेषराज डाँगी लेख्नुहुन्छ, अध्ययन गर्ने मौका मिलेको छैन, सुन्नमा आए अनुसार सबै समुदाय र क्षेत्रलाई समेट्न नसकेको बुझेको छु।
यस्तै सामग्री खोज अनुसन्धान गर्न गाह्रो छ भन्दै एकराज घिमिरे लेख्नुहुन्छ, पाठ्य सामग्री खोज अनुसन्धान गर्न गाह्रो छ। कुनै विषयवस्तु स्थानीय सामग्री इन्टरनेट तथा अन्य स्रोतमा पाइन सकिएको छैन।
पाठ्यक्रममा केही त्रुटि देखिएको टिप्पणी गर्दै जीएसपी घनश्याम लेख्नुहुन्छ, मैले आफैले यो स्थानीय पाठ्यक्रम पढाउने मौका मिलेको छ। पाठ्यक्रममा केही त्रुटि देखिएको छ। पहिलो पटक प्रकाशन गरेको हुँदा अलिअलि केही खुराक नपुगेको जस्तो भान मलाई लागेको छ है।
अब आजका लागि प्रश्न। यातायात व्यवस्था कार्यालय तुलसीपुरले सवारी चालक अनुमति पत्रका लागि निरोगिताको प्रमाण पत्र 38 रुपैयाँमा दिने कार्य तपाईलाई कस्तो लाग्यो? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
खबर चौतारीमा अब विदेशको खबर। भारतको मिजोरमा आज बिहान निर्माणाधीन रेलवे पुल भत्किँदा कम्तीमा 17 मजदुरको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरी अधिकारीहरूका अनुसार यो घटना मिजोरम राज्यको राजधानी आइजलबाट झण्डै 20 किलोमिटर पर रहेको सैराङ क्षेत्रमा भएको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा मलेसियामा जारी 4 देश सम्मिलित महिला T20 सिरिजमा नेपालले कुवेतमाथि 34 रनको जित हासिल गरेको छ। हिजो भएको सिरिजको आफ्नो दोस्रो खेलमा कुवेतलाई हराउँदै नेपालले लगातार दोस्रो जित दर्ता गरेको हो। नेपालले पहिलो खेलमा हङकङलाई 6 विकेटले हराएको थियो। 4 देश सम्मिलित सिरिजमा नेपाल 2 खेलमा 4 अङ्कका साथ शीर्ष स्थानमा छ। नेपालले आगामी शुक्रबार आयोजक मलेसियासँग खेल्नेछ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। सबै प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दाङमा आज बिहान 5:50 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 6:46 हुनेछ। दाङमा आजको दिन 12 घण्टा 56 मिनट सूर्य रहने मौसम कार्यालयले जनाएको छ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
दाङका मुक्ता कमैयाहरू लाल पूर्जाको पर्खाइमा। राष्ट्रिय भूमि आयोग दाङद्वारा असोजमा पूर्जा वितरण गर्ने तयारी। खुत्रुकेमा जम्मा गरिएको पैसा शिक्षामा लगानी गरिँदै निरोगिताको प्रमाणपत्रका लागि अब स्वास्थ्य परीक्षण यातायात कार्यालयबाटै हुने।
पढ्दै कमाउँदै कार्यक्रम दाङमा प्रभावकारी बन्दै। लुम्बिनी प्रदेशमा 2 वर्षअघि खरिद गरिएको विद्युतीय बस प्रयोगविहीन जग्गा फुकुवाको माग गर्दै दोस्रो चरणको आन्दोलन सुरु।
र भारतको मिजोरममा निर्माणाधीन रेलवे पुल भत्किँदा 17 जना मजदुरको मृत्यु। मलेसियामा जारी महिला T20 सिरिजमा नेपालको लगातार दोस्रो जित।
हवस् त रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौँ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र घनश्याम ओली, रेडियो समावेशी आवाजका प्राविधिक मित्र पहल बोहरा, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता पुनमगर र रेडियो माडी आवाजका प्राविधिक मित्र विपना विकलाई धन्यवाद दिँदै अनि म सरिता चौधरी बिदा हुन्छौँ।
म रेखा शर्मा
लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला। नमस्कार।
नमस्कार।